हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन तपाईहरुको कमेन्टको रिप्लाई लिएर हामी प्रस्तुत भएका छौँ। र साथीहरू, सधैँ जस्तो सबैभन्दा पहिला हामीले सुरु गरौँ जुन चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ म्यासेज गर्नुभएको थियो फेसबुकमा र सबैभन्दा बढी मात्रामा कमेन्ट गर्नुभएको चाहिँ स्पेसल त्यही नै छ, पोकोकै बारेमा छ। पोको X2 को बारेमा सबैभन्दा बढी मात्रामा कमेन्ट गर्नुभएको छ चाहिँ यसपछि सामसुङ ग्यालेक्सी जुन A51 या चाहिँ 41 आउँछ त्यसको बारेमा पनि कमेन्टहरू चाहिँ धेरै मात्रामा गर्नुभएको छ। तपाईँहरूमध्ये धेरै साथीहरूको चाहिँ मैले चाहिँ रिप्लाई चाहिँ अलरेडी नै दिइसकेको छु भनेपछि जुन चाहिँ अब हाम्रो चाहिँ यहाँ च्यानलमा कमेन्ट गर्नुभएको थियो उहाँको लागि चाहिँ म के भन्न चाहन्छु भने असलमा चाहिँ कुनै पनि यस्तो अपडेट त छँदै छैन। अनि तपाईँलाई थाहा नै छ अहिले चाहिँ आउटब्रेक भएको छ, यसो कारणले गर्दा चाहिँ विभिन्न कन्ट्रीहरू चाहिँ लकडाउन गरेका छन्, ट्रान्सपोर्टेसनहरू चाहिँ बन्द भएको छ। यसो कारणले गर्दा चाहिँ असलमा चाहिँ अफिसियल रूपमा चाहिँ हामी चाहिँ केही पनि भन्नै मिलिरहेको छैन र अफिसियल रूपमा चाहिँ पोको भनौँ जस्तै चाहिँ Xiaomi Realme भनौँ जे भने पनि उनीहरूले पनि कुनै पनि यस्तो अपडेटहरू चाहिँ दिएका छैन। सो असम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ एन्ड अफ अप्रेल अनि मे जुनतिर मात्र हामी सायद चाहिँ नेपाली मार्केटमा चाहिँ यी मोबाइलहरूलाई देख्न सक्नेछौँ। यसै गरी यदि हामीले चाहिँ M51 या 41 कुन चाहिँ हुन्छ होइन, सामसुङको यो मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ, जुनमा चाहिँ पञ्चोल डिस्प्ले रहेको छ, चारवटा क्यामेरा, एउटा चाहिँ युनिक मोबाइल उनीहरूले लिएर आउने तयारी गरिरहेको छ। यो मोबाइलको यदि हामीले कुरा गर्ने नै हो भनेपछि अब चाहिँ अप्रेल 10मा नभए होइन सेकेन्ड विक अफ अप्रेलमा चाहिँ उनीहरूले चाहिँ इन्डियामा चाहिँ यो मोबाइललाई लन्च गर्न पर्ने हो। यदि इन्डियामा त्यो लन्च भयो भने चाहिँ मेसम्म चाहिँ हामी नेपाली मार्केटमा देख्न पर्ने हो। तर चाहिँ जुन चाहिँ लकडाउन भएको छ यसको कारणले गर्दाखेरि चाहिँ असम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन। सायद चाहिँ यो पोस्टपोन पनि हुनसक्छ, असम्म चाहिँ कुनै पनि अफिसमा चाहिँ पोस्टपोन चाहिँ भएको छैन। अब हामीले हेरौँ यो चाहिँ के कस्तो हुन्छ। अब हामी लागौँ कमेन्टतर्फ। आजको पहिलो कमेन्ट रहेको छ, अनिलले भन्नुभएको छ दाइ M20 किन्दा राम्रो कि M31 भन्नुभएको छ। अझै सामसुङको चाहिँ M20 र M30 को बारेमा सोध्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो मेरो पर्सनल ओपिनियन हो, यदि हामीले चाहिँ कन्फिगरेसनहरू चाहिँ हेर्ने हो भने चाहिँ दुइटै चाहिँ सामसुङको मोबाइल हो भनेपछि दुइटैमा चाहिँ हामीले चाहिँ अमोलेड डिस्प्ले देख्न सक्छौँ, एकदम राम्रो डिस्प्ले छ, क्यामेरा पनि एकदमै राम्रो छ। तर चाहिँ होइन राम्रो क्यामेरा 64 मेगा पिक्सलको हामीले चाहिँ र यसको साथसाथै चारवटा क्यामेरा जुन पछाडिपट्टि हामीले चाहिँ M31मा देख्छौँ भनेपछि M31 चाहिँ राम्रो छ। साथसाथमा तपाईँले चाहिँ 6 GB को ऱ्यामलाई पनि देख्न सक्नुहुन्छ भनेपछि उसमा एममा चाहिँ 4 GB को ऱ्याम रहेको, जुन चाहिँ M21 त्यसमा चाहिँ 4 GB को ऱ्याम रहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ अब अरू जुन प्रोसेसरको कुरा गर्दा चाहिँ अलमोस्ट सेम नै रहेको छ, अरू डिजाइनहरू सबै सेम रहेको छ। उनीहरूको जुन चाहिँ क्यामेरा र यसको साथसाथै यिनीहरूको चाहिँ ऱ्याममा चाहिँ यो चाहिँ राम्रो रहेको छ, जुन चाहिँ M31 चाहिँ एकदमै राम्रो छ, हुन्छ हल्का पुरानो हो होइन, तर पनि चाहिँ त्यो चाहिँ राम्रो रहेको छ। सो M31 चाहिँ एकदमै राम्रो छ। हुन त अब मेगा पिक्सल डजन्ट म्याटर, चाहिँ 48 र 64 त्यति धेरै चाहिँ डिफ्रेन्ट त हुँदैन, तर पनि कुनै कुनै ठाउँमा चाहिँ तपाईँलाई चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ कि जुन कलरहरू भयो इन डिटेल तपाईँले हेर्नु हो भने चाहिँ तपाईँलाई कहीँ न कहीँ चाहिँ डिफ्रेन्स चाहिँ तपाईँले पाउनुहुन्छ 64 र 48 मेगा पिक्सलमा। र चाहिँ M31मा चाहिँ चारवटा क्यामेरा रहेको छ। So go for M31। यसै गरी अर्को कमेन्ट रहेको छ, विवेकले भन्नुहुन्छ wow I am excited for P40 series। नेपालमा पीको जुन छ हुवावेको P40 को चाहिँ मोबाइल एकदमै राम्रो रहेछ। यसबारे चाहिँ हामीले चाहिँ भिडियो पनि बनाएको छौँ, मैले चारवटै मोबाइलको भिडियो पनि बनाएको छु, एकदमै राम्रो मोबाइलहरू रहेको छ। भनेपछि P40 चाहिँ नेपालमा चाहिँ एक्चुअली मेन प्रब्लम चाहिँ के भएको छ तपाईँलाई थाहा नै छ, जुन चाहिँ ब्रेकआउट भएको छ यसको कारणले गर्दाखेरि हो। यसमा हामी चाहिँ गुगलको सर्भिस पाउँदैनौँ, तर पनि चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। स्पेसल चाहिँ क्यामेराको लागि चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ, लुक्स र डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको नेपालको लन्च डेटको कुरा गर्ने हो भने चाहिँ सायद चाहिँ अप्रेल या मेमा चाहिँ आउन पर्ने हो, तर चाहिँ यही हो सेम आउटब्रेकको कारणले गर्दाखेरि कहिलेसम्म आउँछ थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ यसले कुनै पनि हल्का फुल्का प्रब्लम गर्यो भने पनि चाहिँ जुन जुलाईसम्म चाहिँ हामीले चाहिँ यी मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्नुपर्ने हो। अर्को कमेन्ट रहेको छ, निका मोले भन्नुहुन्छ I wanna know just एक्सेलको मिनिङ के हो भनेर सायद उहाँले चाहिँ सोध्नुभएको होला। यो चाहिँ माइक्रोसफ्ट एक्सेलको बारेमा चाहिँ उहाँले चाहिँ सोध्नुभएको, जुन चाहिँ मैले माइक्रोसफ्ट एक्सेलको बारेमा भिडियो बनाएको थिएँ, उहाँ चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुभएको छ भने चाहिँ मोस्ट प्रब्लली यो चाहिँ माइक्रोसफ्ट एक्सेलकै बारेमा, राइट। एक्सेल भनेको चाहिँ एउटा चाहिँ माइक्रोसफ्ट अफिसले डेभलप गरेको एउटा प्रोग्रामिङ हो होइन। एक्चुअली चाहिँ यो चाहिँ हामीले के भन्छ भने चाहिँ VBA भन्नुहुन्छ, भिजुअल बेसिक फर एप्लिकेसन भनेर चाहिँ एउटा सानो चाहिँ ल्याङ्ग्वेज रहेको छ, त्यो ल्याङ्ग्वेजबाट चाहिँ उनीहरूले चाहिँ यो बनाएको। र स्पेसल्ली यसमा चाहिँ हामीले चाहिँ अब म्याथहरू गर्न सकिन्छ, क्यालकुलेसनहरू भयो, तपाईँले ग्राफिक्सहरू गर्न सक्नुहुन्छ र ठुलो ठुलो कम्पनीहरूमा ब्याङ्किङहरूमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ यो युज हुन्छ, अफिसहरूमा युज हुन्छ। सो स्पेसली चाहिँ यो चिजहरूको लागि चाहिँ एकदमै बढी मात्रामा युज हुन्छ र यो चाहिँ माइक्रोसफ्ट अफिसले डेभलप गरेको चाहिँ एउटा चाहिँ एकदमै राम्रो चाहिँ एप्लिकेसन हो। सुदीपले भन्नुहुन्छ दाइ यो कहिले आउँछ भनेर चाहिँ उहाँले चाहिँ स्पेसली चाहिँ M51 या चाहिँ होइन 41 कुन चाहिँ हुन्छ त्यो मोबाइलको बारेमा चाहिँ भन्नुभएको थियो। यो चाहिँ मोस्ट प्रब्लम चाहिँ अप्रिल महिनामा चाहिँ इन्डियन मार्केटमा आउने तयारी गरिरहेको छ। यदि चाहिँ यो ब्रेकआउटले चाहिँ केही पनि प्रब्लम गरेन भने चाहिँ यो मोबाइलहरू चाहिँ छिटै नै हामीले नेपाली मार्केट पनि देख्न सकिन्छ। अफिसियली रूपमा चाहिँ अहिलेसम्म पनि कुनै पनि यस्तो कन्फर्म चाहिँ आएको छैन, किनभने चाहिँ तपाईँलाई थाहा नै छ अहिले जुन चाहिँ आउटब्रेक भएको छ यसको कारणले गर्दाखेरि चाहिँ अब विभिन्न कम्पनीहरूले आफ्नो चाहिँ अब भनौँ लन्च इभेन्टहरू भयो, विभिन्न इभेन्टहरूलाई चाहिँ उनीहरूले पोस्टपोन गरिरहेका छन्। त त्यसको लागि चाहिँ हामीले एक्ज्याक्टली चाहिँ भन्न सकिनँ, तर चाहिँ यो म चाहिँ अप्रेल महिना हुँदा चाहिँ इन्डियामा आयो भने चाहिँ हामीले चाहिँ मे नभए जुनतिर चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, सुलभ सापकोटाले हुनुहुन्छ, दाइ प्राइस फिक्स नभएपछि टाइटलमा प्राइस भनेर नलेखिदिनु। ओके भनेको चाहिँ एकदमै राम्रो हो, तपाईँको चाहिँ जुन छ ओपन छ एकदमै राम्रो रहेको छ, तर हामीले त्यस्तै नै गरिरहेको छौँ। जुन मूल्य मात्र मैले चाहिँ तपाईँलाई थम्बनेलमा हेर्नु भने चाहिँ मूल्य मात्र लेख्यो भने चाहिँ त्यो मूल्य चाहिँ हामीले चाहिँ एक्सपेक्ट गरेको मूल्यहरू हुन्छ या चाहिँ अरू कन्ट्रीको मूल्य हुन्छ, तर चाहिँ तपाईँले चाहिँ सम्पूर्ण डिटेल त्यहाँ पाउनुहुन्छ। यदि हामीले चाहिँ नेपालमा लन्च भयो भने चाहिँ हामीले चाहिँ नेपाली मूल्य भनेर मैले चाहिँ लेखेको हुन्छ। जब हामीले नेपाली मूल्य लेख्छौँ त्यो चाहिँ एक्ज्याक्टली नेपालको मूल्य हुन्छ। सो तपाईँको चाहिँ यो कमेन्टलाई पनि हामीले चाहिँ मध्यनजर राख्नेछौँ र अरू भिडियोमा चाहिँ definitely we will gonna see this के गर्न मिल्छ र कसरी हुन्छ त्यो चाहिँ म हेर्ने नै छु। अब हामी लागौँ अर्को कमेन्टतर्फ। विजयले भन्नुहुन्छ, दाइ हाम्रो नेपालमा पनि गेमिङ मोबाइलहरू लन्च गर्नको लागि रिक्वेस्ट गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। एकदमै राम्रो चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ होइन। एक्चुअली चाहिँ अब लन्चमा कस्तो भएको छ भने चाहिँ जहाँसम्म मलाई लाग्छ है, अफिसियल रूपमा त अब एक्ज्याक्टली थाहा भएन, जहाँसम्म मलाई लाग्छ कि हाम्रो नेपालमा चाहिँ जुन गेमिङ मोबाइलहरू चाहिँ एकदमै कम मात्रामा बिक्छ कि, एकदमै कम मात्रामा बिक्ने कारणले गर्दाखेरि पनि गेमिङ मोबाइल चाहिँ त्यति धेरै मात्रामा चाहिँ आउँदैन। तपाईँले देख्नु होला एसुसको एकदमै राम्रो मोबाइलहरू थियो, त्यो मोबाइल पनि एकदमै सर्ट पिरियडको लागि आएको थियो। यसै गरी चाहिँ अरू पनि जति पनि गेमिङ मोबाइलहरू चाहिँ एकदमै कम मात्रामा आउँछ। रेड म्याजिक पनि एकदमै कम मात्रामा आएको थियो र वान सर्ट मात्रै आउँछ, आउँदा नआउने होइन, वान सर्ट मात्रै आउँछ, एकदमै चाहिँ लिमिटेड एडिसनका मोबाइलहरू चाहिँ आउँछ। यसको बारेमा चाहिँ हामीले चाहिँ हेर्नु नै पर्छ। यसको बारेमा चाहिँ कुनै पनि अपडेट भयो भने चाहिँ म डेफिनेटली तपाईँलाई चाहिँ अपडेट गर्ने नै छु। मनोज श्रेष्ठले भन्नुहुन्छ, which is better among Samsung A50 and the Redmi Note 8 Pro। जहाँसम्मलाई मलाई चाहिँ है अब चाहिँ ओभरअल यदि हामीले हेर्ने चाहिँ Redmi Note 8 Pro चाहिँ एकदमै राम्रो छ। यसको चाहिँ 6 GB को ऱ्याम हामीले देख्न सक्नेछौँ। यसको प्रोसेसर पनि एकदमै राम्रो छ, जुन मिडियाटेकको Helio G90 को प्रोसेसरहरू रहेको छ। अमाउन्ट चाहिँ एकदमै राम्रो छ, ब्याट्री पनि 4500 mAh को रहेको छ। तर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ साइडमा राखेर जुन चाहिँ 64 मेगा पिक्सलको क्यामेरा पनि रहेको छ एक्चुअली चाहिँ, त्यसको यी सबै कुरा साइडमा तपाईँ राखेर चाहिँ डिस्प्लेमा तपाईँले कन्सिडर गर्नु चाहिँ नर्मल तपाईँले युज गर्नको लागि डे टु डे युज गर्नको लागि र एउटा राम्रो मोबाइल तपाईँले खोज्नुभएको छ भने चाहिँ Samsung Galaxy A50 चाहिँ एकदमै राम्रो छ। तर चाहिँ तपाईँलाई गेमिङको लागि र चाहिँ होइन अब मेगा पिक्सल पनि राम्रो छ। जुन चाहिँ A50मा चाहिँ 25 मेगा पिक्सलको हामीले क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ 64 मेगा पिक्सलको देख्छौँ। हुन त definitely mega pixel doesn't matter भन्ने चाहिँ हामीले भन्छौँ, तर पनि तपाईँले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ मेगा पिक्सलको डिफ्रेन्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जुन चाहिँ 24 मेगा पिक्सलले खिच्नुभएको र 64 मेगा पिक्सलले खिच्नुभएको चाहिँ तपाईँले चाहिँ काहीँ काहीँ इन डिटेलहरूमा भयो कलरमा तपाईँले डिफ्रेन्स चाहिँ डेफिनेटली पाउनुहुन्छ, नपाउने पनि होइन, किनभने 64 र 24मा धेरै अन्तर पनि रहेको छ। किनभने सफ्टवेयरले चाहिँ त्यस्तै खालको बुस्ट गरेको हुन्छ, भए तापनि एकदमै राम्रो हुन्छ। भनेपछि दुइटै मोबाइल उस्तै उस्तै, तर चाहिँ तपाईँ गेमिङको लागि चाहिएको छ भने चाहिँ तपाईँ चाहिँ उसमा जानु होला होइन, Redmi Note 8 Pro जानु होला, एकदमै राम्रो रहेको छ। भनेपछि डे टु डे युज गर्नको लागि र तपाईँलाई चाहिँ एकदमै राम्रो चाहिँ डिस्प्ले चाहिएको छ भने चाहिँ Samsung Galaxy A50 चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। बोट गेमिङले भन्नुभएको छ दराजमा आउट अफ स्टक भनेको के हो? फर्स्ट। सेकेन्ड चाहिँ उहाँले भन्नुभएको छ आउट अफ स्टकको प्रोडक्ट पाइँदैन अर्डर गर्नको लागि भन्नुभएको छ। एक्चुअली दराज चाहिँ एउटा चाहिँ होइन अनलाइन प्लेटफर्म मात्रै हो। दराज भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अनलाइन एउटा प्लेटफर्म गर्छ, त्यहाँ चाहिँ विभिन्न चाहिँ होइन अरू अरू चाहिँ पसलको मान्छेहरू भयो या चाहिँ उनीहरू डाइरेक्ट चाहिँ होइन अफिसियली चाहिँ वेब जुन चाहिँ उनीहरूको चाहिँ के भन्ने डिलरहरू हुन्छ तिनीहरू पनि हुन्छ, तिनीहरूले चाहिँ बेच्छ। भने चाहिँ दराज चाहिँ एउटा प्लेटफर्म मात्रै हो, अरूले पनि बेच्छ। हुन दराजले पनि कुनै कुनै चाहिँ बेच्छ, नबेच्ने होइन, भए तापनि प्रायः चाहिँ बाहिरको मान्छेहरूले बेचिरहेको हुन्छ। एउटा स्टोरै भनौँ हामीले होइन, एउटा कुनै पनि पसल भनौँ। र चाहिँ आउट अफ स्टक तिनीहरूले जब भन्छन् जब तिनीहरूसँग छैन कि त्यो मोबाइल चाहिँ पहिला तिनीहरूसँग थियो। जस्तै मानिलिउँ कि मैले चाहिँ एउटा मोबाइल बेचिरहेको छु Redmi K30 Pro र मैले बेचिरहेको थिएँ, मसँग छैन, मसँग अहिले चाहिँ मसँग कुनै स्टक छैन भने चाहिँ मैले चाहिँ आउट अफ स्टक भन्छु कि मसँग छैन भनेर भन्छु, त्यो चाहिँ आउट अफ स्टक भनेपछि त्योसँग पहिला थियो तर अहिले चाहिँ त्योसँग छैन भनेपछि त्यसलाई चाहिँ आउट अफ स्टक भनिन्छ। र आउट अफ स्टक भएको प्रडक्टलाई चाहिँ हामी चाहिँ अर्डर गर्न चाहिँ मिल्दैन कि, किनभने फिक्स हुँदैन, मसँग फेरि आउँछ या आउँदैन। स्पेसल चाहिँ नेपालमा चाहिँ यो प्रब्लम हुन्छ कि हाम्रो चाहिँ फेरि मसँग आउने हो कि आउने, जस्तै चाइनाबाट इन्डियाबाट बाहिरबाट चाहिँ सामान आउने हुन्छ, अब नआएसम्म चाहिँ मैले आउट अफ स्टकै राख्नुपर्ने हुन्छ र मैले चाहिँ अर्डर गर्न चाहिँ मिल्दैन भनौँ, मैले अर्डर ल्याउन चाहिँ मैले मिल्दैन। सो त्यही नै हो, आउट अफ स्टक भनेको चाहिँ पसलमा छँदै छैन, त्यहाँ जुनले पनि होइन अब दराजमा छँदै छैन र आउट अफ स्टक भएको सामान चाहिँ हामीले चाहिँ पर्चेस गर्न चाहिँ मिल्दैन। तर कुनै कुनैले चाहिँ दिन्छ, जस्तै उनीहरूको चाहिँ बाटोमा आउँदैछ भने चाहिँ तिनीहरूले चाहिँ दिन्छ। त्यो चाहिँ डिपेन्ड चाहिँ जुन तपाईँले जुन पसलबाट चाहिँ किन्न खोज्नुभएको छ या जुन चाहिँ डिलरबाट किन्न खोज्न लाग्नुभएको छ त्यहाँ चाहिँ इन डिटेल चाहिँ थाहा नै हुन्छ। ओके, ग्यामर किङले भन्नुभएको छ अरू युट्युबरको न्युज लिएर भिडियो किन बनाउनुहुन्छ तपाईँले, प्लिज रिप्लाई। तपाईँले चाहिँ एकदमै राम्रो भन्नुभएको छ क्वेसन होइन। I to Haresh, okay that's thank you very much for your भ्यालुएबल भनौँ होइन। एक्चुली म तपाईँले चाहिँ होइन प्लिज रिप्लाई नभनेको भने म तपाईँलाई चाहिँ रिप्लाई नै गर्ने थिएँ। ओके, फर्स्ट अफ अल अब जस्ट म तपाईँलाई चाहिँ क्लियर गर्न चाहन्छु कि अरू युट्युबरहरूको news, okay, first of all म चाहिँ कसैको पनि न्युज चाहिँ ल्याउँदैन है। अब चाहिँ अरूले मैले भन्दा पहिला उनीहरूले न्युज ल्याउँछ, किनभने चाहिँ हामी चाहिँ दैनिक होइन टेक न्युजहरू बनाउँदैनौँ र हाम्रो चाहिँ विकली टेक न्युजहरू हुन्छ। सेकेन्ड पार्ट के हुन्छ भनेपछि यदि तपाईँले त्यस्तै नै भन्नुहुन्छ भनेपछि होइन, म तपाईँहरूलाई चाहिँ अर्को एउटा पनि भन्छु। तपाईँले सायद हाम्रो च्यानलमा देख्नु होला स्यामसङ ग्यालेक्सी A51 को चाहिँ अनबक्सिङ चाहिँ मैले सबैभन्दा पहिला गरेको थिएँ, चाहे त्यो इन्डिया या नेपाल कहिले कसैले पनि गरेको थिएन। हामीले चाहिँ मिडल इस्टबाट मोबाइल मगाएर चाहिँ अनबक्सिङ गरेका थियौँ। यसको साथ चाहिँ मी नोट 10 तपाईँले यदि हेर्नुहुन्छ भनेपछि मैले चाहिँ इन्डिया र नेपालभन्दा पहिला चाहिँ हामीले गरेका थियौँ। रेडमी नोट 8 प्रोलाई पनि सबैभन्दा पहिला चाहिँ हामीले गरेका थियौँ। त्यसपछि चाहिँ अब अरूले पनि गर्नुभयो, धेरै च्यानलहरूले गर्नुभयो कि मैले चाहिँ त्यही हो नि, उहाँलाई पनि उहाँले चाहिँ मेरै भिडियो हेरेर चाहिँ कपी गरेको भन्न त मिलेन नि, राइट? त्यस्तो त भन्न मिल्दैन। अनि अर्को चाहिँ म तपाईँलाई के भन्छ भने मैले जति पनि न्युजहरू ल्याउँछु नि, तपाईँ डेफिनेटली होइन you're gamer so you know about it। जति पनि न्युज ल्याउँछ हामीले चाहिँ युट्युबबाट ल्याउँदैनौँ के, गुगलमा तपाईँले सर्च गर्नु बहुत धेरै रिसोर्सहरू छ। त्यो रिसोर्स जहाँ हुन्छ त्यो मध्ये चाहिँ अब कुनै कुनै रिसोर्सहरू उनीहरूसँग पनि हुन्छ, किनभने त्यो त होइन प्राइभेट होइन, मेरो आफ्नो एक्लै होइन, सबैको रिसोर्सहरू छ, जसले पनि त्यहाँबाट चाहिँ न्युजहरू र इन्फर्मेसनहरू त ल्याउँछ नै होइन र। त्यस्तो चाहिँ अब डाइरेक्ट उनीहरूकै लिएर चाहिँ मैले बनाएको चाहिँ पनि होइन र मेरो कपी गरेर चाहिँ उनीहरूले बनाएको पनि होइन। यदि हामीले यही कुरा गर्ने हो भने त योभन्दा पहिला नै युट्युबमा अरू कसैले च्यानल बनाएको थियो होला, सायद तिनीहरूले हेरेर मैले बनाएको, मैले मेरो हेरेर तिनीहरूले बनाएको भन्नु त मिल्दैन, राइट? यदि तपाईँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ भनेपछि, यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ भनेपछि तपाईँभन्दा पहिला पनि अरूले चाहिँ पब्जी खेल्थ्यो होला नि, होइन र? तपाईँको त्यही देखेर तपाईँले पब्जी खेल्नुभएको या चाहिँ तपाईँले चोरेर या तपाईँले कपी गरेको त होइन। सो यो विषयमा चाहिँ म त्यही भन्न चाहन्छु कि होइन, यो चाहिँ यस्तो हुन्छ कि हामीले चोरेको या कपी गरेको भन्न चाहिँ मिल्दैन। यदि चाहिँ कुनै पनि गीतलाई मैले चाहिँ सेम डिटेलले गाएँ या त्यस्तो गरेँ भने चाहिँ भन्न मिल्छ, तर मैले चाहिँ आइफोन 10लाई चाहिँ अनबक्सिङ गरेर अरूले नगरोस् भन्न पनि मिल्दैन र अरूले कुनै पनि news is a news, right? अहिले चाहिँ वर्ल्डमा चाहिँ ब्रेकआउट भएको छ, सबैले चाहिँ त्यो भाइरसको बारेमा कुरा गरिरहेको छ भने चाहिँ के हामीले चाहिँ चाइनाको कपी गरेर चाहिँ सबैले चाहिँ मान्छे मार्न खोजेको त भन्न मिलेन नि। सो त्यही नै हो होइन, this is not the copy, I'm not talking from anywhere, हो किन? गुगलमा जति पनि छ तपाईँले गुगललाई कसरी युज गर्नुहुन्छ त्यो तपाईँको भर हुन्छ। तपाईँ चाहिँ राम्रो तरिकाले युज गर्नुहुन्छ राम्रो चिज पाउनुहुन्छ, नत्र भने that's it। So news will just getting from the Google and त्यही हो। कपीको बारेमा या अरूको न्युज लिएको चाहिँ हामीले चाहिँ भन्न मिल्दैन। मेन चाहिँ सायद तपाईँ कन्फ्युज हुनुभएको होला, किनभने चाहिँ हाम्रो चाहिँ विकली न्युज आउँछ, त्यो कारणले गर्दा पनि होला सायद डेली न्युज चाहिँ हाम्रो चाहिँ हुँदैन। अनिल चन्द्र ठकुरीले भन्नुहुन्छ, दाई अन्डर 15K सम्ममा कुन फोन राम्रो हुन्छ? नेपालको यदि हामीले कुरा गर्ने हो चाहिँ अहिले चाहिँ जहाँसम्म रेडमी 8 जुन छ, रेडमी 8 चाहिँ एकदमै राम्रो रहेको छ, जसमा हामीले चाहिँ एकदमै राम्रो ब्याट्री ब्याकअप देख्न सक्छौँ, क्यामेरा पनि एकदमै राम्रो छ, डिजाइन लुक्सहरू पनि एकदमै राम्रो छ। सो आजको डेटसम्म चाहिँ रेडमी 8 नै नेपालको लागि चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ अन्डर 15मा चाहिँ हामीले पाउन सक्छौँ, चाहिँ अन्डर 15Kमा चाहिँ हामीले यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, विवेक चौधरीले भन्नुहुन्छ, दाई किरण 710 भर्सेस 710F कुन राम्रो हुन्छ? एक्चुअली चाहिँ नि होइन, यो चाहिँ 710 र 710F चाहिँ उस्तै उस्तै नै हो। जुन चाहिँ 710F भनेको छ त्यो चाहिँ उनीहरूको चाहिँ फ्लिप चिप भन्ने चाहिँ एउटा छ नि, उनीहरूको चाहिँ मेथड हो क्या, त्यो जुन चिपसेट बनाउने एउटा मेथडलाई चाहिँ फ्लिप चिप भनिन्छ, जुन चाहिँ उनीहरूले साइज चाहिँ नबढाउने तर उसको चाहिँ क्यापासिटी चाहिँ बढाइदिन्छ कि, त्यसलाई चाहिँ हामीले फ्लिप चिप भनिन्छ। त्यही नै हो, एफ लेखेको हुन्छ। यदि तपाईँले चाहिँ यिनीहरूको चाहिँ इन डिटेल हेर्नु चाहिँ कति कुनै कुनै ठाउँमा चाहिँ 710 राम्रो हुन्छ, कुनै ठाउँमा चाहिँ 710F चाहिँ हल्का अगाडि गएको हुन्छ, हल्का अगाडि अगाडि तलमा चाहिँ हुन्छ, जुन बेन्च मार्कहरू हेर्दाखेरि यताउता हेर्दाखेरि। तर मोस्ट प्रब्लम चाहिँ दुइटै चिपसेटहरू चाहिँ अलमोस्ट नै सेम नै हो। जुन चाहिँ 710F लेखेको चाहिँ त्यो बनाउने एउटा चाहिँ मेथड हो, जस्तो चाहिँ फ्लिप चिप भनिन्छ, जहाँ चाहिँ उनीहरूले चाहिँ त्यो चिपलाई चाहिँ होइन साइज नबढाइकन अरू चाहिँ कन्फिगरेसनहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँमा चाहिँ इन्स्टल गर्छन्, त्यही नै डिफ्रेन्ट हो। र दुइटामा त्यति धेरै डिफ्रेन्ट छैन, तर कुनै कुनै ठाउँमा चाहिँ फरक देखिन्छ दुइटैकै। हामीले चाहिँ उनीहरूको चाहिँ इन डिटेल चाहिँ हेर्ने हो भने चाहिँ कुनैमा कुन राम्रो कुनैमा कुन राम्रो हल्का देखिन्छ, तर त्यति धेरै चाहिँ डिफ्रेन्ट यो दुइटामा छैनन्। साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस् र तपाईँसँग पनि कुनै पनि एउटा जिज्ञासाहरू छ भने चाहिँ तपाईँले चाहिँ यही भिडियोको तल चाहिँ ह्यासट्याग लगाएर चाहिँ तपाईँले आफ्नो चाहिँ क्वेसनहरू या आफ्नो कमेन्टहरू चाहिँ लेख्न नभुल्नु होला। र अर्को हप्ता हामीले तपाईँहरूको सम्पूर्ण चाहिँ कमेन्टहरूको तपाईँहरूको क्वेसनहरूको चाहिँ रिप्लाई चाहिँ लिएर आउने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तिनवटा अप्सन आउँछ नि अल भन्ने भयो, तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun.